सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ दशैंको रमझम सुरु सम्बन्धी प्रसङ्गबाट। मधेसका विभिन्न जिल्ला र मिथिला क्षेत्रमा बासन्ती नवरात्रा प्रारम्भ भएसँगै आदिशक्ति देवीको भजन गुन्जन थालेको छ भने शक्तिपीठहरूमा भक्तजनको भिड लागेको छ। चैत शुक्ल परिवारसँगै आजदेखि प्रारम्भ भएको वासन्ती नवरात्रामा मिथिलाका शक्तिपीठमा नवदुर्गा भवानीको पूजा अर्चनासँगै देवी भजन गुन्जिएको हो। नवरात्राको पहिलो दिन शक्तिपीठहरूमा कलश स्थापना गरेर जमरा राखिएको छ। वासन्ती नवरात्रा प्रारम्भसँगै मिथिलाका शक्तिपीठमा दर्शनार्थी पनि बढेका छन्। हिन्दू मैथिल परम्परामा वर्षमा दुई पटक दशैं मनाइन्छ। असोज शुक्लमा प्रतिपदादेखि नवमीसम्मको शारदीय नवरात्रा र चैत शुक्ल परदेखि नवमीसम्म वासन्ती नवरात्रा मान्ने परम्परा छ। दुवै नवरात्रामा देवीको पूजन समान विधि भए पनि शारदीय नवरात्रामा असोज शुक्ल पक्षभरि नै दशैं पर्व मनाइन्छ। नवरात्राको अन्तिम दिन नवमीमा देवी पूजन सकेर दशमीका दिन देवी विसर्जन गर्दै प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा लगाउने चलन छ। तर ती नवरात्रामा भने नवमीका दिन नै दशैं सम्पन्न गरिन्छ। मिथिलामा चैत शुक्ल पक्षको नवरात्राभित्र बासन्ती छठको परम्परा छ। छठ पनि वर्षमा शारदीय र वासन्ती गरी दुई पटक मनाइन्छ। कार्तिक शुक्ल पक्षको चौथो देखि सप्तमीसम्म 4 दिन मनाइने शारदीय छठकै विधि जसरी चैत शुक्ल पक्षको चौथोदेखि सप्तमीसम्म वासन्ती छठ मनाउने मैथिल परम्परा छ। वासन्ती नवरात्राको अन्तिम दिन नवमी तिथि हिन्दू परम्पराका आधार देवी श्रीरामको जन्म, आराध्य देव श्रीरामको जन्म भएको विश्वास गरिन्छ। मिथिलासँगै श्रीरामको वैवाहिक सम्बन्धले यहाँको यो पर्व अर्थात् रामनवमी चैत शुक्ल नवमीमा विशेष रूपमा मनाइन्छ। धनुषामा प्रहरीमाथि आक्रमण गरेको आरोपमा 3 जनामाथि अभद्र व्यवहार मुद्दा दर्ता भएको छ। धनुषाको शहीदनगर नगरपालिका 8 बिसर भोराका भुल्ला भन्ने शैलेन्द्र रोहिता, पप्पू भन्ने उदन कुमार रोहिता र अमरपति रोहितामाथि अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरेको इलाका प्रहरी कार्यालय यद्दुकोहाका इन्सपेक्टर चन्द्रकिशोर शाहले जानकारी दिनुभयो। प्रहरीका अनुसार जग्गा विषयमा आफन्तसँग विवाद भएपछि शैलेन्द्र रोहिताले सार्वजनिक सडक अवरुद्ध पारेका थिए। सडक खुलाउन इलाका प्रहरी कार्यालय यद्दुकोहाबाट प्रहरी टोली त्यहाँ पठाएका थिए। सो क्रममा भुल्लासहित 3 जनाले प्रहरीमाथि आक्रमण गरेका थिए। प्रहरी जवानलाई ड्युटीमा आएर मारिदिने धम्की समेत दिएको इन्सपेक्टर शाहले बताउनुभयो। घटनापछि उनीहरू फरार रहेको र खोजबिन भइरहेको प्रहरीले जनाएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतरामा आजदेखि महाकुम्भ मेला सुरु भएको छ। मेलाको उद्घाटनका लागि राष्ट्रपति रामचन्द्र पौडेल चतरा पुग्नु भएको छ। मेला आयोजक समितिका सहअध्यक्ष तथा बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीका अनुसार मेला एक महिनासम्म चल्नेछ। आउँदो वैशाख 28 गतेसम्म चल्ने मेलामा 30 लाख भक्तजन सहभागी हुने अनुमान छ। मेला व्यवस्थापनका लागि मूल समितिको मातहत रहने गरी 26वटा समिति गठन भएका छन्। कुम्भ मेला क्षेत्रमा झन्डै 500 व्यापारिक स्टल रहनेछन्। कुम्भ मेलाका क्रममा 40 दिनसम्म जाँड रक्सी र माछा मासु बिक्री वितरण गर्न रोक लगाइएको छ। मेला आयोजक समितिका सहअध्यक्ष कार्कीले साबिक बराह क्षेत्रको सन्देश प्रवाह गर्ने उद्देश्यले जाँड रक्सी तथा माछा मासु बिक्री गर्न रोक लगाइएको जानकारी दिनुभयो। पाल्पाको तानसेन नगरपालिका 10 तेलघामा स्थापना गरेन भनिएको काठमाडौँबाट 8 वर्ष अघि लगिएको भगवान गणेशको मूर्ति अल्पत्र परेको छ। 8 वर्षसम्म पनि मूर्ति प्रतिस्थापन नगरिएपछि तानसेनवासीले चासो देखाएका छन्। तेलघा गुफा चौरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गुरु योजना अन्तर्गत 15 फिट उचाइ र 8 फिट चौडाइको गणेशको मूर्ति लगिएको थियो। मूर्ति लगेर तानसेनको टुँडीखेलमा राखिएकोमा 5 वर्षपछि तेलघा वाडा कार्यालयमा सारिएको थियो। तर उक्त मूर्ति प्रतिस्थापन गर्नेतर्फ भने अभियन्ताहरूले चासो दिन छाडेका छन्। 2075 सालमा महायज्ञ गरी 32 लाख रुपियाँ सहयोग उठाए पनि मूर्ति भने प्रतिस्थापन नगरी अल्पत्र छाडिएको छ। मूर्ति गुफा चौर पुर्याउन सडक नबनेपछि वाडा अध्यक्ष हिमलाल पगेनी सहितको टोलीले तानसेन नगरपालिकासँग सहयोग समेत मागेको पगेनीले बताउनुभयो।
तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले मूर्ति राख्न स्थानसम्म सडक पुर्याउनका लागि प्राविधिक खटाउने र आगामी वर्षको बजेटमा योजना समावेश गर्ने आश्वासन दिनुभयो। डुम्रेदेखि गुफा चौरसम्म 7 किलोमिटर बाटो पिच लगायतका पूर्वाधारका लागि विश्व बैंकको 59 करोड रुपियाँ स्वीकृत भएर टेन्डर समेत भइसकेकोले अब 15 महिनाभित्र 2 लेनको सडक तयार हुने तानसेन नगरपालिकाले जनाएको छ।
जुन काठमाडौँबाट लिएर आएर पाल्पा टुँडीखेलमा राखियो र त्यस पछाडि अहिले वडा कार्यालयको छेउमा रहेको मूर्तिलाई के कसरी हुन्छ त्यसलाई छिटोभन्दा छिटो यो गुफा चौरमा लिएर आएर यसको चाहिँ यहाँ स्थापित गर्नका लागि हामीले आज सम्पूर्ण पत्रकार मित्रहरूलाई र मेयर साहब लगायत पूर्व अध्यक्षहरू सबैलाई बोलाएर यहाँ ध्यान आकर्षण गराएका छौँ र पक्कै पनि मेयर साहबको भनाइअनुसार पनि यो अबको यही वर्षभित्र कहीँ न कहीँ यो विषयमा केही बजेटहरू विनियोजन गर्ने भन्ने कुरा उहाँको आएको छ। हस्, यही हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी रकम चलनमा संलग्न रहेको घटनाप्रति छानबिन गर्न संसदीय समिति गठन नगर्नु सहकारी पीडितप्रति गैर जिम्मेवार भएको ठहर गरेको छ। मंगलबार संसद भवनमा बसेको संसदीय दलको बैठकले वर्तमान सरकार सहकारीबाट पीडित भएको लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकेको गैर जिम्मेवार भएको ठहर गरेको हो। बैठक बारेमा जानकारी दिँदै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारको बहालवाला मन्त्रीहरू समेत सहकारीको रकम अवचलन गर्ने कुरामा संलग्न देखा परेको अवस्थालाई सरकारले संवेदनशीलता नदेखाएको आरोप लगाउनुभयो। उहाँले कांग्रेसले प्रारम्भदेखि नै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अवचलनको काममा संलग्न भएको कुरालाई लिएर निष्पक्ष, स्वतन्त्र र विश्वसनीय अनुसन्धान गर्न माग गरेको बताउनुभयो। प्रमुख सचेतक लेखकले संसदीय दलको बैठकले नेपाली कांग्रेसले उठाउँदै आएको माग उचित रहेको ठहर गरेको पनि बताउनुभयो। उहाँले तात्काल नेपाली कांग्रेसका माग बमोजिम सहकारीको रकम अवचलन भएको विषयमा संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ। कांग्रेसले उठाएको मागप्रति सरकार गैर जिम्मेवार भए संसदका काम कारबाही रोकिएको जिम्मा सरकारले लिनुपर्ने बताउनुभयो।
व्यापक अनियमितता एवं ठगी भएको छ। लाखौं बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौं रकम दुरुपयोग, अपचलन, हिनामिना र ठगी भई लाखौं नागरिक पीडित भएका छन्। आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ। सहकारीको रकम दुरुपयोग, हिनामिना र ठगी गर्ने कार्यमा सरकारमा बहाल रहेका मन्त्री समेत संलग्न रहेको तथ्य र घटनाहरू सार्वजनिक भइसकेका छन्। नेपाली कांग्रेसले लामो समयदेखि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी रकम अपचलनमा संलग्न रहेको विषय उठाइरहेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गैर जिम्मेवार भएको ठहर गर्दछ। यो बैठक नेपाली कांग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ। यो अनुचित हुन्छन् भन्ने कुरा नेपाली कांग्रेसले अनुभूत गरेको छ र हालै जुन सुनसरीमा केही धार्मिक विषयलाई लिएर झडपहरू भएका छन्, समाजमा केही चाहिँ त जटिलता उत्पन्न भएको छ, यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण, घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभ र पूर्ण स्वास्थ्य लाभका लागि गम्भीरतापूर्वक छलफल गर्न को जिम्मा पनि सरकारले लिनुपर्छ। धन्यवाद।
गृहमन्त्रीले बोल्न चाहिरहनु किन?
हामीले प्रधानमन्त्रीकै कुरा सुनिसक्यौँ। सरकार त एउटै छ होला यो देशमा, सरकारको मुखिया प्रधानमन्त्री हुन्। हामीले यो बारेमा प्रधानमन्त्रीको कुरा सुनिसकेपछि अर्को मन्त्रीको त फरक कुरा त आउँदैन होला नि प्रधानमन्त्री बाहेक। अब प्रधानमन्त्रीको कुरा सुनिसकेपछि सबैको कुरा किन सुन्नु पर्यो? होइन, मैले भने नि त हामीले त संसद कहिले अवरोध गरेका छैनौँ। सरकारले अत्यन्त गैर जिम्मेवार भएर संसद अवरोध गर्नका लागि हामीलाई बाध्य बनाएको अवस्था बाहेक संसद अवरोध भएको छैन, हुँदैन। तर सरकार आफू जिम्मेवार हुन जरुरी छ। सरकार जिम्मेवार भएन भने, संसद अवरोध भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ। धन्यवाद।
काङ्ग्रेस संसदीय दलको बैठकले आपसमा धार्मिक, सामाजिक, सांस्कृतिक विपरीत द्वेष फैलाउने कुनै पनि खालका तत्त्वहरू अनुचित रहेको ठहर पनि गरेको छ। सुनसरीका विषयलाई लिएर भएको धार्मिक झडपप्रति गम्भीर रहेको बताएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिटान्स र राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोच सरकारले राख्न नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको नेपाल चेम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। परराष्ट्र मन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिटान्स, भन्सार राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोचले सरकार चल्यो भने मुलुकमा आर्थिक समृद्धि हुन नसक्ने बताउनुभयो। उहाँले सरकारले मुलुकको अर्थतन्त्र रेमिटान्स, राजस्व र विदेशी सहयोगलाई मात्र केन्द्रबिन्दुमा राख्न नहुने बताउनुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले पुँजी वृद्धि, पुँजीगत खर्च, कार्यान्वयन क्षमतामा वृद्धि र निर्यात प्रवर्धन सहितका व्यापार घाटा कम गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले त्यसको लागि निजी क्षेत्र र सरकार पक्ष बसेर खुला छलफल र बहस गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पुँजी वृद्धि, पुँजीगत खर्च, कार्यान्वयन गर्ने क्षमता विकास र व्यापार घाटा कम गर्न आर्थिक क्रियाकलापलाई गति दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले उत्पादन, रोजगारीमा वृद्धि, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धनमा जोड दिने बताउनुभयो। उहाँले आर्थिक क्रियाकलापलाई गति दिनका लागि सरकारको नीति, योजना र बजेट त्यही अनुसार हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
कार्यान्वयनको क्षमता विकासको समस्या, अर्को व्यापार घाटा कम गर्ने। यति तीनटा कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउनु, उत्पादन र रोजगारीमा वृद्धि गर्नु, आयात प्रतिस्थापन गर्नु र निर्यात प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। र यो काम गर्नको लागि नै हामीले हाम्रा नीति, योजना, क्रियाकलाप, बजेट सबै त्यसअनुसार हुनुपर्ने आवश्यकता हुन्छ। र मेरो विचारमा हामीले परम्परागत ढङ्गले सोध्दै आएको ढङ्गले काम गऱ्यौँ भने हामीले यसलाई तीव्रता प्रदान गर्ने र फड्कोमा पुर्याउने र नेपाली जनतालाई राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्र हामीले प्राप्त गर्न होइन, राजनीतिक व्यवस्थामा परिवर्तन आर्थिक सामाजिक रूपान्तरणको माध्यम र साधन हो भन्ने कुरा पुष्टि गर्न नसक्ने स्थिति हुन्छ। त्यसको लागि हामीले तीनटा कुराबाट अर्थतन्त्र चलाउने, राज्य चलाउने सोच बन्द गर्नुपर्छ। एउटा रेमिट्यान्स छँदैछ, त्यसको आधारमा जेन तेन चलाउला भन्ने सोच। अर्को भन्सार राजस्व, त्यो नै बढाउने, कसरी सङ्कलन गर्ने त्यसले आधार मान्ने सोच। र अर्को विदेशी सहयोग। यो तीनटा कुरालाई केन्द्रबिन्दुमा राखेर देश चलाउँछु भन्ने सोच चाहिँ गलत हुन्छ। यसरी देशको कहिले पनि विकास हुन सक्दैन, फड्कोमा पुग्न सक्दैन। राष्ट्रको अहिलेको केन्द्रीय आवश्यकता पनि हामीलाई थाहा छ, हाम्रा सकारात्मक सम्भावना र सीमा समस्या पनि हामीलाई थाहा छ, अनि हामीले गर्न नसक्ने के छ भन्ने हो मेरो कुरा। त्यस कारणले सरकार, निजी क्षेत्र बसौँ, त्यस बसेर के के गर्नुपर्छ भनेर निष्कर्ष निकाल्नु, त्यही कुरालाई कानुन संशोधन गर्नुपर्ने कति, हाम्रा नियमावलीहरू संशोधन गर्नुपर्ने कति, बजेट कुन प्रकृतिको ल्याउनु पर्ने हो, त्यसका प्राथमिकताहरू के हुन्, हामीले निर्धारण गरेर जान सक्नुपर्छ। विकास गराउने आवश्यक ठान्दछ र अर्थतन्त्र क्षेत्रका विज्ञहरू पनि हामीसँग छन् र त्यस दिशामा कन्ट्रिब्युट गर्न चाहन्छ भने हामी सबै बसौँ र त्यसको लागि जे आवश्यक छ त्यही गरौँ र अगाडि बढौँ भन्ने मेरो विशेष अपिल रहन्छ।
परराष्ट्र मन्त्री श्रेष्ठले सरकारले मुलुक रेमिटान्स, राजस्व र विदेशी सहयोगका आधारमा राज्य चलाउने सोचको अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले सरकारले परम्परागत रूपभन्दा पनि नयाँ सोचका साथ अर्थतन्त्रलाई गति दिनु सरकारको पहिलो प्राथमिकता रहेको बताउनुभयो।
राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका तर्फबाट छुट्टा छुट्टै उम्मेदवारी दर्ता भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा एमालेका तर्फबाट विमला घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको छ। घिमिरेको प्रस्तावकमा सांसद भगवती न्यौपाने र समर्थकमा सांसद गोपी बहादुर सार्की अछामी रहनु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको तर्फबाट विष्णुदेवी पुरासैनीले उम्मेदवारी दर्ता गराउनु भएको छ। पुरासैनीको प्रस्तावकमा सांसद दुर्गा गुरुङ र समर्थकमा सांसद नारायण दत्त भट्ट रहनु भएको छ। उपाध्यक्षको निर्वाचन बुधबार हुँदैछ। तात्कालीन उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिनुभएपछि निर्वाचन हुन लागेको हो। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका तर्फबाट उपाध्यक्ष पदका उम्मेदवार घिमिरेले आफूलाई मतदान गरी निर्वाचित गराउन आग्रह गर्नुभयो। आफूलाई आफ्नो दलले यो जिम्मेवारी दिएकोले धन्यवाद दिनुभयो। उहाँले राष्ट्रिय सभालाई अध्यक्षसँग सल्लाह गरेर सभालाई थप मर्यादित बनाउने र विधेयकलाई छिटो छरितो पास गराउन सम्पूर्ण रूपमा सहयोगी भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
दर्ता भोलि निर्वाचनको कुरा छ। म सबै मिडियाका साथीहरू मार्फत पनि र हामी दलगत हिसाबले पनि सबै माननीयज्यूहरूलाई भोलि उम्मेदवारी मेरो परेको छ, यसमा मतदान गरेर मलाई निर्वाचित गराउनका निम्ति म हार्दिक अनुरोध पनि गर्दछु, यसबाट अपिल पनि गर्दछु र सबै साथीहरूलाई भोलि निर्वाचित भइसकेपछि गर्ने कुराहरू त फेरि भोलि पनि गरौँला। म एकदमै खुसी छु। मलाई मेरो दलबाट यो राष्ट्रिय सभाको निर्वाचनमा भाग लिनका निम्ति अनुमति प्रदान गर्ने मेरो दल, आज निर्वाचनको प्रक्रियामा भाग लिनुहुने सम्पूर्ण कर्मचारीहरू, मिडियाकर्मी सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै भोलि निर्वाचनमा सबै माननीयज्यूहरूलाई मतदानको लागि आग्रह गर्न चाहन्छु।
अब त्यो गणितीय हिसाबले तपाईँको जित सुनिश्चित जस्तै छ। कस्तो भूमिका रहन्छ त राष्ट्रिय सभामा तपाईँको? अब
राष्ट्रिय सभामा भूमिका त हामी अध्यक्ष उपाध्यक्षले नै सल्लाह गरेर सबै कुराहरू काम गर्ने कुरा हो र राष्ट्रिय सभालाई एउटा मर्यादित सभा बनाउँदै आएका छौँ, अहिले पनि भइरहेको छ। त्यसलाई अझै माथि लिएर जानका निम्ति सहकार्य, सबै दलहरूसँग सहकार्य, अध्यक्ष उपाध्यक्ष पनि सहकार्य, सबै माननीयज्यूहरूलाई पनि सहकार्य गर्दै राष्ट्रिय सभालाई एउटा मर्यादित सभा र त्यसबाट एकदमै एउटा विधेयकहरूलाई जुन पास गर्ने कुराहरू हामी छिटो छरितो गराउन।
त्यस्तै काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका पुरासैनीले राष्ट्रिय सभालाई गरिमामय बनाउन आफूले भूमिका खेल्ने बताउनुभयो। आफूले स्थानीय रूपमा पनि काम गरेको जानकारी दिँदै उहाँले उम्मेदवार बनाउने निर्णय गर्ने पार्टीलाई समेत धन्यवाद दिनुभयो।
म आज उम्मेदवार, यो उपाध्यक्ष उम्मेदवार भएको मलाई खुसी पनि लागेको छ। त्यसले गर्दा हामी त काम गर्नुपर्छ भन्ने पक्षको मान्छे हो, भाषणभन्दा कुराभन्दा नि काम गर्नुपर्छ भन्ने मान्छे म चाहिँ, हामी त्यसैमा चाहिँ गर्छौँ। तर के भन्दाखेरि म चाहिँ पहिला म 49को गाविस अध्यक्ष भएर मैले 5 वर्षको अनुभव पनि गरिसकेको, त्यसले गर्दा मलाई असाध्यै अनुभव पनि छ स्थानीयमा काम गरे भएको हुनाले र अनि महिलाहरूको क्षेत्रमा पनि मैले लामो समयसम्म काम गरेको छु। त्यसले गर्दा म यो अहिलेको यो राष्ट्रिय सभाको उपाध्यक्षमा जुन उम्मेदवार पाएँ त्यसको लागि मैले मेरो पार्टीलाई पनि धन्यवाद दिन्छु र अब सबै हजुरहरू पत्रकारहरूलाई पनि म धन्यवाद दिन्छु। मलाई यो पदमा चाहिँ उम्मेदवारी दिएर गरिमामय मेरो आफ्नो मात्रै होइन, राष्ट्रिय सभाको पनि गरिमा बढाएको छु, बढाउन कोसिस गर्छु। राष्ट्रिय सभालाई साँच्चै नै गरिमामय बनाउनुपर्छ, कर्मकाण्डी मात्रै हुनु भएन भन्ने मेरो पहिलादेखि म यहाँ जुन दिनमा प्रवेश गरेँ त्यो दिनदेखि राष्ट्रिय सभालाई गरिमामय बनाउनुपर्छ, जनताको मन छुन्ने खालका चाहिँ यो ऐन कानुन बनाउन हामीले आवाज उठाउनुपर्छ भन्ने पक्षमा छु। अहिले पनि म त्यसैमा अडान हुन्छु र त्यसैमा आफ्नो चाहिँ हरेक समय म हरेक दिन मैले चाहिँ सेवामै बिताउँछु र यो चाहिँ राष्ट्रको लागि मैले आफ्नो चाहिँ योगदान।
उहाँले जनताको मन छुने खालका ऐन कानुन बनाउनु पर्छ भन्ने आफ्नो मान्यता रहेको उल्लेख गर्दै सबै आफ्नै साथीभाइ भएकोले आफ्नो जित सुनिश्चित भएको दावी गर्नुभयो। निर्वाचन आयोगले आगामी वैशाख 15 गतेदेखि हुने उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न यही चैत 28 गतेदेखि सम्बन्धित क्षेत्रमा निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको छ। आयोगमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिका बैठकको सिफारिस समेत आधारमा प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बाझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा आचार संहिता लागू गराउन जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन दिने निर्णय पनि गरेको।
छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा निर्वाचन आचार संहिता 2079 को दफा 42 बमोजिम आचार संहिताको पालन तथा राजनीतिक दल तथा उम्मेद्वारले गर्न पाउने निर्वाचन खर्चको सम्बन्धमा नेपाल प्रहरी, अन्य सुरक्षा निकाय, कुनै कार्यालय वा व्यक्ति मार्फत आवश्यक सूचना र विवरण लिई तात्काल कारवाही गर्न निर्देशन दिएको छ। यसैगरी राजनीतिक दल, उम्मेद्वार, दलका भातृ संगठन र तथा सम्बन्धित व्यक्तिले पालन गर्नुपर्ने आचरण, जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला सम्बन्धी विषय, सवारी साधनको प्रयोग र सञ्चार माध्यमको प्रयोग सम्बन्धी विषय र निर्वाचन खर्च सम्बन्धी विषयमा दैनिक विवरण लिन भनिएको छ। आयोगमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा व्यवस्थाको सम्बन्धमा पनि तयारी समीक्षा गरेको आयोगले जनाएको छ। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले चालु आर्थिक वर्षको अन्त्यमा काठमाडौँ उपत्यकामा आधुनिक ट्राफिक लाइट व्यवस्था गर्न तयारी गरेको बताउनु भएको छ। मंगलबार ललितपुरमा साझा यातायातको चार्जिङ स्टेसन उद्घाटन कार्यक्रममा बोल्दै उपप्रधान तथा भौतिक मन्त्री महासेठले यस्तो बताउनु भएको हो। मन्त्री महासेठले नेपालको यातायात सुधार गर्न सवारी साधन सुधार गरेर मात्र नहुने भन्दै ट्राफिक व्यवस्थापन पनि सुधार हुन आवश्यक रहेको बताउनुभयो। उहाँले त्यसका लागि बजेटको व्यवस्थापन गरी पहिलो पटक काठमाडौँ उपत्यकामा अत्याधुनिक ट्राफिक लाइट व्यवस्था गर्न लागि बताउनुभयो। उहाँले पहिलो चरणमा काठमाडौँ, ललितपुर र भक्तपुरमा, त्यसपछि पोखरा, नेपालगञ्ज, विराटनगरमा र जनकपुर र वीरगञ्ज जडान गरिने बताउनुभयो। मन्त्री महासेठले आवश्यकता अनुसार सरकारले यातायात क्षेत्रमा सुधार गर्दै जाने बताउनुभयो। उहाँले साझा यातायातले बाँकी अन्य विद्युतीय बसहरू पनि ल्याएर सञ्चालन गर्न आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो।
छ त्यसलाई बिस्तारै बिस्तारै विस्थापित गरेर विद्युतीय कारहरू कसरी सञ्चालन गर्ने त्यसमा पनि हामी अब उहाँको सल्लाह मान हामी होमवर्क गर्छौँ। यातायात व्यवस्था चाहिँ वास्तवमा गाडी नै सुधार गरेर पनि हुँदैन, यहाँको ट्राफिकहरू पनि सुधार गर्नु पर्यो। र यसपालिदेखि वर्तमान सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीले निर्देशन दिइसक्नु भएको छ, कसरी हुन्छ पहिला जस्तै यसलाई व्यवस्थित गर्नुहोस्। र अहिले हामीले नेपालमा पहिलोचोटि प्लानिङ गर्न गइरहेछौँ। यही आर्थिक मसान्तबाट सुरु गरेर भन्नाले अब सबै प्रक्रिया त मिलाउनु पर्यो। नेपालमा पहिलोचोटि आधुनिक ट्राफिक लाइट वा लाइटिङ व्यवस्था हामी गर्न गइरहेका छौँ। पहिलो चरणमा काठमाडौँ, ललितपुर, भक्तपुर, त्यस पछाडि हामी उपत्यका बाहिर पोखरा, नेपालगञ्ज, विराटनगर, जनकपुर, वीरगञ्ज कहाँ कहाँ गर्नुपर्ने हो। यसको लागि हामीले यसै पालिदेखि बजेट व्यवस्थापन पनि गरिरहेका छौँ। हाम्रा यहाँ देखिरहेको छु, हाम्रो देशको अहिले आर्थिक अवस्था पनि हामीलाई थाहा छ। त्यसैले आवश्यकता अनुसार सरकारले यी सुधारहरू गर्दै जानेछ। म साझा परिवारलाई नै धन्यवाद दिन चाहन्छु र बाँकी बसहरू पनि ल्याएर मन्त्रालय र नेपाल सरकारले के कति सहयोग गर्नुपर्ने हो भौतिक रूपमा, अन्य रूपमा त्यो नेपाल सरकार गर्न तयार छ। त्यति म चाहिँ आश्वस्त पार्न चाहन्छु।
मन्त्री महासेठले विद्युतीय ट्याक्सी र बसहरूलाई भौतिक मन्त्रालयले दिन सक्ने र सरकारले दिन सक्ने सहुलियतको विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँले ट्याक्सी र बस सञ्चालनका लागि महँगो भइरहेको डिजेल र पेट्रोललाई बिस्तारै विस्थापित गरेर विद्युतीय सवारी साधन सञ्चालन गर्ने भन्ने विषयमा होमवर्क गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुभएको छ। मंगलबार काठमाडौँको विभिन्न ठाउँमा व्यवस्था फेर्न दबाव सहितको जनप्रदर्शन गरेको राप्रपाले प्रदर्शन क्रममा आफ्ना पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै अध्यक्ष लिङदेनले गृहमन्त्रीको राजीनामा आफ्नो मागहरूमा थपिएको बताउनुभयो। अध्यक्ष लिङदेनले गृहमन्त्रीले राप्रपाका कार्यकर्तालाई छानी छानी आक्रमण गर्न लगाएको आरोप लगाउनुभयो।
गरेर हाम्रो भर्खरै अहिले
उहाँले निषेधित क्षेत्रभन्दा बाहिर प्रदर्शन गर्दा पनि पार्टीका नेता बुद्धिमान तामाङलाई प्रहरीले पक्राउ गरेको बताउनुभयो। उहाँले आफूहरूले अब सरकार र गृहमन्त्रीको राजीनामालाई पनि आफ्नो मागहरूमा समावेश गरेको बताउनुभयो। उहाँले राप्रपाले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने र निषेधित क्षेत्र संविधान विपरीत रहेको भन्दै तोड्न योजना बनाई प्रदर्शन गर्दा प्रहरीले दमन गरेको बताउनुभयो।
साथीहरूलाई खबर गर्नुहोस्। अब सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ अगाडि। शान्तिपूर्ण ढङ्गले पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित निषेधित क्षेत्र घोषणा गरेर हामीलाई दमन गर्यो र हाम्रा साथीभाइलाई तितर बितर गर्यो। मात्र उपाध्यक्षहरूलाई एकत्रित हुन, एकगट्ठा हुन, सबैलाई यहाँ भेला हुन आफूले खबर गर्नुहोस्।
अध्यक्ष लिङदेनले सरकारले तोकेको निषेधित क्षेत्रहरू संविधान बमोजिम नरहेको र संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार दिएको बताउनुभयो।
यो बर्बर दमन गर्ने लखेटी।
40 बुँदे माग पूरा गर्न दबाब दिँदै राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको हो। सिंहदरबार अगाडिबाट माइतीघरतर्फ जाने क्रममा प्रहरीले पानीको फुहारा र अश्रुग्यास समेत प्रहार गरेको थियो। अब आर्थिक समाचार। एसियाली पूर्वाधार लगानी बैंक AIIB को उच्चस्तरीय प्रतिनिधिमण्डलको यो साताको नेपाल भ्रमणमा प्रधानमन्त्री, अर्थमन्त्री र उच्चस्तरीय अधिकारीहरूको एउटै स्वर थियो, नेपाललाई सस्तो ब्याज दरमा ऋण दिनु पर्यो। नेपाललाई अपुग वित्तीय स्रोत उपलब्ध गराउन सक्ने एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय बहुपक्षीय बैंक भए पनि तुलनात्मक रूपमा उच्च ब्याज दरका कारण नेपालले थप सहायता लिन हिचकिचाउनु परेको छ। नेपालको पूर्वाधारका क्षेत्रमा व्यापक स्रोतको अभाव भए पनि महँगो ब्याजमा ऋण लिन सक्ने स्थिति नेपालको नरहेको उहाँको भनाइ छ। चीनको पहलमा स्थापना भएको यो बैंकको ऋण विश्व बैंक, एसिया विकास बैंक जस्ता अन्य बहुपक्षीय दाताको भन्दा यति महँगो छ कि जसले गर्दा राजनीतिक नेतादेखि प्रशासनिक क्षेत्रको उच्च अधिकारीसम्म ब्याजदरको विषयमा डराएका छन्। यसको दर दिनदिनै परिवर्तन हुन्छ र AIIB को ब्याजदर यति नै भन्ने छैन। यो SOFR अनुसार परिवर्तनशील छ। अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुख सहसचिव कृष्ण नेपालले बताउनुभयो। उहाँले दर उच्च रहेकोले ऋण लिएको ऋण पनि उच्च ब्याज तिर्नु परेको छ। फेडरल रिजर्भ बैंक अफ न्युयोर्कका अनुसार SOFR को गत एक महिनामा 5.5% को हाराहारीमा ब्याज दर छ। हामीले अन्य बहुराष्ट्रिय बैंक मार्फत सहुलियत ब्याज दरमा ऋण पाइरहेको सन्दर्भमा AIIB को ब्याज दर हामीलाई महँगो भयो। नेपालले भने नेपालको ऋणमा विश्व बैंक र एसियाली विकास बैंकको 0.75 देखि 1.5% सम्म मात्र ब्याजदर लगाएका छन्। सन् 2022मा श्रीलङ्काको आर्थिक सङ्कट देखेपछि महँगो ब्याजदरमा विदेशी ऋण लिन सरकार थप सचेत बनेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमाससम्म नेपालको सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको तुलनामा 44.29% छ। आर्थिक वर्ष 71-72मा यस्तो ऋण कुल गृहस्थ उत्पादनको तुलनामा 25.6% थियो। सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079ले कुल गृहस्थ उत्पादनको एक तिहाईभन्दा बढी वैदेशिक ऋण लिन मनाही गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। काजाकिस्तानसँग जोडिएको रुस सीमा नजिकका मुख्य नदीहरू युराल र टोबोल बोलमा पानीको सतह बढेपछि बाढीको चेतावनी जारी भएको छ। तीव्र रूपमा पग्लिँदै गरेको बरफ र मुसलेधारे वर्षाका कारण बाढीको जोखिम बढेको हो। ओर्साक सहरमा बाँधको तटबन्ध फुटेपछि ओनरवर्ग क्षेत्रमा आपतकाल घोषणा गरिएको छ। रुसी क्षेत्रमा दशकौंपछि सबैभन्दा खराब बाढीको सामना गरेको स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले थप वित्तीय सहयोगको माग र सहरको सुरक्षाका लागि निर्माण गरिएको बाँध भत्काएकोमा आक्रोश व्यक्त गरेको खबरमा उल्लेख छ। ओरनबर्गका गभर्नरको घर नोक्सानीको पूर्ण क्षति दिने बताउनुभयो। अहिलेको सबैभन्दा धेरै प्रभावित सहर ओसर्कमा 99 जनाको उपचार गरिएको र 9 जनालाई अस्पतालमा भर्ना गरिएको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।